ल नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई मेरो यस नयाँ ब्लगमा हार्दिक स्वागत छ। म अहिले यो मुढे घारबाट यो आधुनिक घारमा सारेर राखेको यो मौरीको घार निरीक्षण गर्ने क्रममा ट्याक्क अहिले ब्लग सुरुवात गरिराखेको छु। र आज बुद्ध जयन्तीको पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान गौतम बुद्धले दिनुभएका अर्ती उपदेश, सन्देश, ज्ञानले चाहिँ सम्पूर्ण मानव जगतमा नै एकदमै सुख शान्ति है छाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। भन्दै अहिले यो ट्याक्क यो घार निरीक्षण गर्ने क्रममा अहिले यहाँहरूले देख्न सक्नुहुन्छ, एउटा यो ढकनीमै लगाइदिएछ चाका। हेर्नुहोस् त, आमामा कति छिटो काम गर्छ यो घारको मौरीले है। माउ सङ्ख्या पनि अत्यन्त धेरै छ। ओ my God है, यति धेरै छ सङ्ख्या, आमामा। यस्तो प्रकारको छ। ल यहाँ देख्न सक्नुहुन्छ है, पुरा लार्भा, आमाम कति धेरै सङ्ख्यामा लार्भा छ है। हे यस्तरी ढकनीमै लगाइदिराखे क्या चाका त, आमामा। अलि अस्ति कति 3 दिन जति भयो कि मैले यो खोलेर हेरेको, 3 दिन अगाडि हेरेको हो है। यस्तो काम गरेको। त्यसपछि मैले एउटा आधार चाका पनि राखिदिएको थिएँ अस्ति बिचमा, भने यसले ट्याक्कै यहाँ छेउमा ठाउँ पाइहाल्यो है। त्यसपछि छेउमा उठाइहाल्यो। यो अस्ति राखिदिएको आधार चाका यहीँ छ है, यसमा नि पुरा काम गरिराखेछन्। कति छिटो काम गरिराखेको छ यसले, आमामा। देख्न सक्नुहुन्छ यो एकदम जाँगारिलो छ कि, एकदम मजबुत छ यो चाहिँ गोला। आमामामा एकदम जाँगारिलो मजबुत है, धेरै माउ सङ्ख्या भएको गोला अहिले यहाँले देखिरहनु भएको छ। अब यो चाहिँ मैले निकालिदिनु पर्ने हुन्छ है। ल ठिक छ। र एउटै फ्रेममा दुईवटा पोला, दुईपट्टि पोला लगाएको छ, म तपाईँहरूलाई देखाउँछु। विष्णु र न त। आमामा कति गरुङ्गो छ कि, किनकि देख्न सक्नुहुन्छ दुईतिरै छ कि यो पोला। देखाइदिनुहोस्, यतापट्टि पनि यो भयो हैन, यतापट्टि पनि यसरी दुईतिरै पोला लगाएको कारण के हो भन्दाखेरि मैले मुढे घारबाट सार्दाखेरि यो एकपट्टि अलि बढी ग्याप भयो, त्यसकारण चाहिँ अर्कोतिर पनि यसले यसरी चाका उठाएर काम गरिराखेको छ पुरै है। अब यसलाई मैले छिटै अर्कोमा व्यवस्थापन गर्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ है दुईतिरै है, चाका त दुईतिरै। आमामामा। ल र मैले यो अलि अस्ति यसलाई आधार चाका बनाएर राखिदिएको थिएँ, है। यसरी काम गरिसकेको छ, नजिकबाट देखाइदिनुहोस्। यसरी काम गरिराखेको छ। आमामामा, दामी दामी। ए ल, यता साइडमा नि उठाएछ यसमा, यसको पनि। यसलाई पुरै काटछाट गरिदिनु पर्ने भयो एक दिन मैले यसलाई। अब
चेक पो
त्यो त होटिन चेलो माके।
ए हेलो हेलो हेलो। ल ल ल लिन आऊ, ल ल मोबाइल लिन आऊ, ल ल ल ल। म्याउ म्याउ। रमाएको।
ल, भर्खरै करिब 10 मिनट अगाडिको कुरा हो। भर्खरै 10 मिनट अगाडि चाहिँ देख्न सक्नुहुन्छ, यो आँखाको भन्दा थोरै माथि है, यो आँखी भाउमै ट्याक्क लाएर यो मौरीले मलाई चिल्यो है, ट्याक्कै यहीँ आएर चिल्यो है। त्यही भएको कारणले गर्दाखेरि यो मौरी घार निरीक्षण गर्दा होस्, यसो अलि नजिक गएर हेर्दा होस्, अवलोकन गर्दा होस्, सबै साथीहरूलाई चाहिँ म यो मौरी टोपी लगाउनु हुन, लगाएर चाहिँ एकदमै सतर्कता अपनाउनु हुन आग्रह गर्न चाहेँ। अब आफू नमरी स्वर्ग देखिँदैन भन्छ नि त, मलाई त्यो खालको एउटा चेतना आयो। ए चिल्दियो त। आज भयो, भोलि शनिबार, पर्सि आइतबार, अझ 2 दिन स्कुल बिदा छ। पक्कै सोमबार स्कुल जाँदासम्म त ठिकै हुनेछ भन्ने आशा छ। हेरौँ कस्तो हुन्छ है। है यस्तै छ आजको दिनमा है।